फेरि सुरु भयो जेनजी आन्दोलन मध्य प्रदेशबाट। नेकपा एमालेका नेता केपी शर्मा ओली र महेश बस्नेतको कारणले गर्दा यस्तो अवस्था सिर्जना भयो। यदि तपाईहरू यस्तो सोच्दै हुनुहुन्छ भने तपाईहरू चाहिँ गलत हुनुहुन्छ। हालको सुशीला कार्की नेतृत्वको नालायक सरकारले र निकम्मा गृहमन्त्रीको कारणले गर्दा आज मध्य प्रदेशमा आगो बल्न स्टार्ट भएको हो। जेनजीको माग पूरा नगर्ने, अटेर गर्ने सरकार, त्यसमाथि फेरि हवाई फायर गर्ने अभिव्यक्तिका कारणले नै युवाहरूले आक्रोशित बनेका छन्। प्रहरी साथीहरू, एमाले र त्यसका झोले पेट्रोल मासु भातेहरूलाई बचाउन वा संरक्षण गर्न कुचेष्टा नगरिदिनु, गरेको खण्डमा आन्दोलन र संघर्ष भड्किनेछ। किनकि बेतिथि र भ्रष्टाचार विरुद्ध क्रान्ति उठाएको जेनजी पुस्ताको माग अहिलेसम्म पूरा गरेको छैन। किनकि बेतिथि र भ्रष्टाचारको विरुद्धमा क्रान्ति उठाएका जेनजी पुस्ता मरेका छैनन्, जिउँदै छन् अहिलेसम्म र आवश्यकता परी जेनवाई जेनजेड सम्म समेत उठ्नेछन् जेनजीको समर्थनमा। आज आम जनता गृहमन्त्री ओम प्रकाश अर्याल र सुशीला कार्कीसँग प्रश्न खोज्दैछन्, खोइ 23 गतेको जेनजी हत्यारा, खोइ भ्रष्टाचारीको सम्पत्ति जफत, खोइ पारदर्शिता। तराई मधेसको जनता, तपाईहरू चाहिँ युवाहरू चाहिँ अलि संयमित भएर अगाडि बढ्नु होला, किनभने केपी ओलीले खेल खेल्दैछ अहिले तराई मधेसमा, हैन। याद गर्नु, केपी ओलीले 2072 सालमा पनि कति युवाहरूले चाहिँ मधेस प्रदेशमा ज्यान लिएको हो त। त्यही भएर एमाले, काङ्ग्रेस, माओवादी लगायत यी तीनवटै पार्टीलाई मधेस प्रदेशमा खासमा भन्नुपर्दा हैन निषेध गर्नुपर्छ, बाइन्ड गर्नुपर्छ। यिनीहरूको पार्टीको कार्यकर्ता बनेर झोला झन्डा चाहिँ बोकेर चाहिँ यिनीहरूको समर्थनमा चाहिँ उभिनु हुँदैन। मधेस प्रदेशको जनताले अब यो कुरा बुझ्नुपर्छ। पहाडका जनताहरूले यिनीहरूलाई लात हानेर दोहोरो ठ्याक हानेर चाहिँ त्यहाँबाट साइड लगाइसकेको छ। यिनीहरूलाई मधेस र मधेसीको याद त्यतिखेर आउँछ जतिखेर यिनीहरू सत्तामा हुँदैन। सत्ताबाट जतिखेर यिनीहरूलाई ढोग्रे ठ्याक हानेर भगाउँछ नि, त्यतिखेर यिनीहरू चाहिँ मधेस र मधेसीमाथि राजनीति सुरु गर्छ र फेरि पनि शहीद गराउनलाई यो चालखेल गरिरहेको छ केपी ओलीले। सो यो कुरा चाहिँ मधेसका जनताले बुझ्नुपर्ने हुन्छ। र सम्पूर्ण जेनजीहरू अब चाहिँ पूर्व मेचीदेखि महाकालीको सम्मको जेनजी मात्रै होइन, सम्पूर्ण नेपाली जनता, स्वतन्त्र नेपाली जनताहरू चाहिँ अब उठ्नुपर्ने अवस्था आयो। किनभने जेनजी आन्दोलन पछिको जुन यो सरकार हो त्यो विदेशीद्वारा परिचालित सरकार हो जस्तो अब महसुस हुन थालेको छ। त्यसमा काङ्ग्रेस र एमालेकै मन्त्रीहरू छन्, गृहमन्त्रीहरू छन्, प्रधानमन्त्रीहरू छन् भन्ने खालको अब चाहिँ यो कुरा एउटा पुष्टि नै भइसकेको अवस्था छ अहिले हालसम्म। सुशीला कार्की नेतृत्वको सरकारलाई फिर्ता बोलाएर नयाँ सरकार गठन गर्नको लागि राष्ट्रपति कार्यालयमा आज ज्ञापन पत्र बुझाइएको छ जेनजीहरूले। होसियार है, यही मौका हो, पार्टीको झोलेहरूले चाहिँ मौका छोपेर चाहिँ फेरि यो संसद चाहिँ पुनः स्थापना गरेर पुरानै नेता कार्यकर्ताहरूले ल्याउन सक्छ। र यो मिराज ढुङ्गाना अनि प्रवेश दाहाल भनेको यो तीनै व्यक्ति हुन् जुन जेनजी आन्दोलन स्टार्ट भएपछि यिनीहरू चाहिँ मोबाइल स्विच अफ गरेर चाहिँ सम्पर्क विहीन भएको थियो र जेनजी आन्दोलनको एक हप्ता 10 दिनपछि मात्रै यिनीहरू चाहिँ आयो। तर जब जेनजी आन्दोलन भयो र 76 जना 75 जना विद्यार्थीहरू चाहिँ शहीद भयो अन the spot, र बाँकी जब 2000 3000 जतिको चाहिँ अस्पतालमा गम्भीर रूपमा चाहिँ घाइत थियो, त्यतिखेर सरकारसँग वार्ता गर्ने कोही पनि थिएन है। त्यतिखेर चाहिँ यो सुदन गुरुङले चाहिँ उहाँ आएर चाहिँ एउटा नेतृत्वविहीन आन्दोलनलाई चाहिँ नेतृत्व गरेर चाहिँ एउटा भोटिङको माध्यमले गर्दाखेरि यो सरकारको चाहिँ चुनाव गरेको हो, सुशीला कार्की नेतृत्वको सरकार बनेको हो खासमा भन्नुपर्दा। र त्यही अहिले मिराज ढुङ्गाना र प्रवेश दाहाल लगायतका युवाहरू चाहिँ मिलेर त्यसमा हैन पार्टी खोल्ने घोषणा हिजो अस्ति मात्रै गरेको थियो, त्यो कुरा पनि हामीले बिर्सुनु हुँदैन। भनेपछि यिनीहरू चाहिँ पोलिटिक्स खेलिराखेको छ के नेपाली जनतामाथि, जेनजीको रगतमाथि यिनीहरू चाहिँ मौकाको फाइदा उठाउन आएको व्यक्ति हो। होइन भने त्यही दिन नै यदि यो संविधान खारिज गरिदिएको भए, यिनीहरूले नेतृत्व गरेर त्यही दिन नै संविधान यो खारिज गरेको भए र यी पुराना दलहरूलाई पूर्ण निषेध गरेर चाहिँ यिनीहरूलाई जेलमा कोचेको भए अथवा बङ्गलादेश जसरी नै मृत्युदण्डको सजाय दिए पनि हुने थियो, किनभने यो संविधान खारिज गरिदिएको भए। तर आज हेर्नुहोस् कस्तो दलाल सरकार आयो, फेरि चाहिँ आज जेनजी आन्दोलन स्टार्ट भयो र अहिलेसम्म पनि केपी ओली र महेश बस्नेतलाई पक्राउ गर्ने कुनै छाँटघाट देखिएको छैन यो निकम्मा सरकारले। र उता बारम्बार महेश बस्नेत र केपी ओलीले चाहिँ मिडियामा युवाहरूले चाहिँ नेपाली आम जनतालाई चाहिँ धाक र धम्की दिइराखेको छ। गुन्डु पुरै कब्जा गरेर बसेको छ, मानौ कि त्यसको आमाले त्यसको बाउलाई चाहिँ दहेज दिएर ल्याएको हो गुन्डु, हैन। यदि त्यस्तै आइपर्यो भने नेपाली जनता अब चाहिँ जब पुलिसले दमन र शोषण गर्छ भने यी नेताहरूको संरक्षण गर्नलाई यदि यो सरकारले एक्सन लिँदैन र यो नेताहरूलाई भ्रष्टाचारी दलालहरूलाई चाहिँ जेनजीको हत्याराहरूलाई चाहिँ यदि संरक्षण गर्छ भने अब युवाहरू चाहिँ पूर्व मेचीदेखि महाकालीसम्मको युवाहरूले चाहिँ खुकुरी लिएर सडकमा निस्किनुहोस्। देशका विभिन्न जिल्लामा एमालेका गुण्डाहरूले चाहिँ युवा संघको आन्दोलन गर्ने भन्दै चाहिँ जागरुक कार्यक्रम विभिन्न कार्यक्रमको नाममा चाहिँ गुण्डागर्दी गर्दैछ, त्यहाँका युवाहरूलाई डराउने धम्काउने कार्य भइराखेको छ। र हिजो मात्रै पनि मिराज ढुङ्गानाको अफिसमा पनि तोडफोड भयो रे, हामीमाथि आक्रमण भयो भन्दै चाहिँ बिहानै फेसबुक सामाजिक सञ्जाल फेसबुकमा चाहिँ सार्वजनिक गर्यो। भनेपछि यत्रो हिम्मत कहाँबाट आयो केपी ओलीमाथि र कस्तो अभिव्यक्ति दिन्छ पत्रकार सम्मेलन गरेर आम जनतालाई कि एमाले माथि कसैलाई हात लगाउँछ भने हामी एमाले पनि छाड्ने होइन, एमाले पनि दिने हो भन्ने खालको चाहिँ अभिव्यक्ति दिइराखेको छ। तर सरकार चाहिँ मुख दर्शक बनेर बसेको छ। भनेपछि स्पष्ट भइसक्यो सुशीला कार्की नेतृत्वको सरकार चाहिँ निकम्मा नलायक सरकार हो र नलायक गृहमन्त्री हो।
काङ्ग्रेसको प्रधानमन्त्री हो र गृहमन्त्री चाहिँ एमालेका हुन्।